कहिले सोच्नुभएको छ, कोही कोही मान्छेहरू किन यति धेरै कन्फिडेन्ट र पावरफुल देखिन्छन्? हो, आज हामी त्यही सिंह मानसिकताको रहस्य खोल्दैछौँ। एउटा यस्तो सोच जसले जीवनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ। यो कुरा यही शक्तिशाली भनाइबाट सुरु गरौँ। सिंहले भेडाहरूको विचारको वास्ता गर्दैन। यसको मतलब के हो त? एकदम सिधा छ। एउटा शक्तिशाली आत्मविश्वासी व्यक्तिले अरूको नकारात्मक कुरालाई आफ्नो बाटोको ढुङ्गा बन्न दिँदैन। सिंह आफ्नो बाटोमा हिँडिरहन्छ, भेडाहरूको बथान कराउँदै गर्छ। त्यसो भए यो सिंह मानसिकता भनेको आखिर के हो त? यो डरले होइन, आत्मविश्वास र शक्तिले जीवन जिउने एउटा तरिका हो। यो अरूलाई पछ्याउने होइन, बरु आफ्नै बाटो बनाउने सोच हो। अब हेरौँ त, यहाँ दुई बिल्कुलै फरक मानसिकताको तुलना छ। एकातिर छ भेडा मानसिकता, जो सधैँ डरमा बाँच्छ, भिडको पछि लाग्छ र अरूले के भन्लान् भनेर सोध्छ। अनि अर्कोतिर छ सिंह मानसिकता, जो आत्मविश्वासी छ, नेतृत्व गर्छ र चुनौतीहरूबाट भाग्दैन, बरु त्यसको सामना गर्छ।
अब प्रश्न यही आउँछ, यो परिवर्तन आखिर कसरी सम्भव छ त? कसरी डर र अनिश्चिततालाई पन्छाएर आत्मविश्वास र शक्तिको बाटोमा हिँड्न सकिन्छ? ल, आउनुहोस् यसका केही सिद्धान्तहरू हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो चुनौतीहरूको सामना गर्नु। हेर्नुहोस्, सिंहलाई सिंह बनाउने कुरा उसको शारीरिक शक्ति मात्रै होइन, बरु डर र असफलतालाई उसले हेर्ने तरिका हो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने सिंहलाई डर लाग्दैन भन्ने होइन, लाग्छ, तर उसले डरका बावजुद पनि कदम चाल्छ। जब कुनै खतरा अगाडि आउँछ, सिंह भाग्नुको सट्टा त्यसको सामना गर्छ। अब हाम्रो जीवनमा यसको अर्थ के हो? यसको अर्थ हो डर लागिरहेको बेला पनि त्यो काम गर्नु, चाहे त्यो स्टेजमा गएर बोल्नुहोस् वा आफ्नो हकको लागि आवाज उठाउनु।
सिंह मानसिकताको अर्को पाटो भनेको असफलतालाई हेर्ने दृष्टिकोण हो। सोच्नुहोस् त, सिंहले गर्ने हरेक शिकार सफल हुन्छ र? हुँदैन। तर के ऊ हरेस खान्छ त? अहँ, खाँदैन। बरु हरेक असफलताबाट एउटा नयाँ पाठ सिक्छ र अझै बलियो भएर उठ्छ।
यो चक्रले सिंहको रेजिलियन्स, मतलब लचकतालाई एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् है, पहिलो प्रयासमा शिकार असफल भयो, तर के उसले हार मान्यो? मानेन। दोस्रो चरणमा ऊ आराम गर्छ, सोध्छ। तेस्रो, आफ्नो गल्तीबाट सिक्छ र चौथो, नयाँ रणनीतिका साथ फेरि प्रयासमा जुट्छ। हो, यही निरन्तरताले नै उसलाई सफल बनाउँछ। त्यसैले यो कुरा याद राखौँ, हाम्रो जीवनमा पनि असफलता भनेको अन्त्य होइन, यो त सफलताको प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा हो।
ल, अब दोस्रो सिद्धान्ततर्फ लागौँ, आक्रामक कार्य अर एग्रेसिभ एक्सन। अब यसको सोझो मतलब के हो भने अवसरहरू आउँछन् भनेर पर्खेर बस्ने होइन, बरु एक सिकारीले जस्तै तिनीहरूलाई खोजेर आफ्नो बनाउने हो।
सोच्नुहोस् न, सिंहलाई भोक लाग्दा ऊ खाना आफै आइपुग्छ भनेर गुफामा पर्खेर बस्छ त? बस्दैन। ऊ सक्रिय रूपमा शिकारमा निस्कन्छ। हाम्रो जीवनमा पनि ठ्याक्कै त्यस्तै हो। भोलि गर्छु भन्ने बानीलाई त्याग्नु पर्यो। यदि कुनै लक्ष्य छ भने त्यसको लागि आजै, अहिले, चाहे सानो नै किन नहोस्, एउटा कदम चाल्नु हो। यही हो सिकारीको मानसिकता।
यो भनाइले एग्रेसिभ एक्सनको सिद्धान्तलाई अझै बलियो बनाउँछ। सिंहले कहिले कसैलाई सोध्दैन, के म राजा बन्न सक्छु? अहँ, ऊ आफ्नो व्यवहार र शक्तिले नै आफूलाई राजा साबित गर्छ।
त्यसैले यहाँबाट सिक्नुपर्ने कुरा के हो भने आफ्नो मूल्य र योग्यताको लागि अरू कसैको स्वीकृतिको प्रतीक्षा नगर्ने। आफ्नो योग्यता आफ्नै विश्वासबाट सुरु हुन्छ, अरूको अनुमतिबाट होइन।
अब हाम्रो अन्तिम तर उत्तिकै महत्त्वपूर्ण सिद्धान्तमा जाउँ, आफ्नो क्षेत्रको रक्षा गर्नु। यसको मतलब के हो भने जीवनमा साँच्चै मूल्यवान चिजहरू के हुन् भनेर चिन्नु र तिनलाई कसरी जोगाउने भनेर जान्नु।
जसरी सिंहहरूको समूहलाई प्राइड भनिन्छ र सिंहले आफ्नो प्राइडको रक्षा ज्यान दिएर गर्छ, ठ्याक्कै त्यस्तै हाम्रो जीवनमा पनि एउटा प्राइड हुन्छ। यो प्राइड भनेको ती मानिसहरू, ती स्रोतहरू र ती सिद्धान्तहरू हुन् जो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छन् र जसको हामीले जसरी पनि रक्षा गर्नै पर्छ।
अनि हाम्रो प्राइडमा के के पर्छ त? परिवार, साँचो साथीहरू, हाम्रो समय, हाम्रो ऊर्जा र सायद सबैभन्दा महत्त्वपूर्ण हाम्रो मानसिक शान्ति हो। यी कुराहरूलाई नकारात्मक प्रभावबाट जोगाउनु नै सिंह मानसिकताको एउटा एकदमै महत्त्वपूर्ण हिस्सा हो।
यहाँ हेर्नुहोस् त, कति फरक छ। आफ्नो प्राइडको रक्षा गर्नु भनेको के हो? सीमाहरू बनाउनु, आफ्नो समयको मूल्य बुझ्नु र मानसिक शान्ति जोगाउनु।
अनि यसलाई व्यवस्था गर्नु भनेको के हो? नकारात्मक मान्छेहरूलाई आफ्नो ऊर्जा चुस्न दिनु र बेकारका बानीहरूमा आफ्नो जीवन खेर फाल्नु।
र अन्त्यमा सिंह जस्तै शक्तिशाली उपस्थिति, प्रेजेन्स is power. यो अरूलाई हेप्ने घमण्डको कुरा होइन है, यो त आफ्नो क्षमतामाथिको गहिरो आत्मविश्वास हो। याद राखौँ, आफूलाई कसरी प्रस्तुत गरिन्छ त्यसले साँच्चै ठूलो फरक पार्छ।
यसका लागि तीनवटा एकदमै सरल तरिकाहरू छन्। पहिलो, सोझो उभिने, काँधहरू पछाडि। दोस्रो, कुरा गर्दा आँखामा हेर्ने। र तेस्रो, आफ्नो आवाजमा दृढता र स्पष्टता राख्ने। हो, यही नै हो शान्त तर सचेत आत्मविश्वासको प्रदर्शन।
यी सबै सिद्धान्तहरूलाई जोड्दा हामी एउटै निष्कर्षमा पुग्छौँ, त्यो हो आफ्नो जीवनको नियन्त्रण आफैले लिनु र त्यसको राजा आफै बन्नु।
अन्ततः सिंह मानसिकताको सबैभन्दा मूल सन्देश नै यही हो, आफ्नो जीवनको लगाम आफ्नै हातमा लिने, अरूको विचार वा डरले होइन, आफ्नै निर्णय र शक्तिले आफ्नो जीवनलाई अगाडि बढाउने।
त्यसैले अन्त्यमा यो कुरा सधैँ याद राखौँ, जीवन आफ्नै जंगल हो र त्यो जंगलमा भेडा बनेर अरूलाई पछ्याउने होइन, सिंह बनेर शासन गर्ने हो।